जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र? जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
मोहनी लाउन त लाइयो, माछी जाल्न पर्ने हो कि होइन? के भयो तँलाई?
तेरिका राति पनि दिउँसो पनि तपाईँको झरलको आइरहन्छ मलाई त। परमेश्वर भगवान के भो के भो। हे तेरिका
जहाँ होला मर अनि निन्द्रा लागेन।
जारले होइन हो, मलाई त यति राम्रो मन पर्ने मान्छे त अहिले संसारमै तपाईँ जतिको मान्छे त मैले देखेकै छैन। है सपनामा पनि देखेँ भनेपछि त मलाई त साह्रै गाह्रो पऱ्यो है। के हो के हो?
ला त्यही चाहिँ त्यसले पो खाएर मरेछ है क्या, नत्र किन यो यस्तो हुन्थ्यो?
होइन, के सोच्नु भएको?
केही पनि होइन। लो आयो
होइन, फेरि के आयो?
दशा
दशा?
दिशा दिशा। त यहीँ बस, चुप लागि बस, नडराइ बस। म एक मिनटमा आउँछु, एक मिनटमा। आयो लो आयो।
होइन, के आयो?
चुप, एक मिनटमा आउँछु म।
कहाँ जाला माछेली मेरै ढडिया, कहाँसम्म भाग्ने हो? भाग न भाग, तँलाई म ज्यान गए छोड्ने होइन।
हेलो हेलो आमा, आमा,
हेलो,
सुनिरहेको छु, सुनिरहेको छु।
म यहाँ मामा घर नजिकै आइपुगेको थिएँ। म यहाँ ककडेल भन्ने ठाउँमा आइपुगेको थिएँ।
कहाँको ककटेल भन्ने? ककटोल भन्न, ककटोल।
ए ककडेल, हजुर, सरी आमा, धेरै वर्षपछि आएर बिर्सेछु।
मामाको घर चिन्छस् नि तैँले?
हजुर।
ल ल ल ल, राम्रोसँग आऊ है। ल।
घरमै पो आऊ भन्छ त, को हो?
को हुनु नि, भान्जी आउँदैछ के?
भान्जी?
हो हो भान्जी।
भान्जी त आउँदैछ भन्यो, अब तै चुप मै चुप, कसरी मिलाउने होला त?
आ जे हुनु भइसक्यो, अब तँलाई थाहा छँदैछ, अब तैँले बुवालाई सम्झाइदेऊ न।
ल भाग्य माने मेरो भान्जी। ल बस है। आमामा आमा जस्तै भइसकेको छ त, अनुहार पनि मिल्छ।
छोरी कसको हो? आमाको हो।
भान्जीलाई भोक लाग्यो ल, भित्र लगेर खाजापानी गर्दै गर्नु, म यहीँ बस्छु।
ल हुन्छ, जाउँ छोरी, छोरी जाउँ।
ल ल ल गइहालौँ गइहालौँ।
घरमै रहेछ। ए लाउरे बाबु नमस्कार। लाउरे बाबु घरमै हुनुहुँदो रहेछ।
नमस्कार, आउनु न बसौँ।
अनि लाउरे बाबु सन्चै आरामै हुनुहुन्छ?
एकदम अहिलेसम्म त तन्दुरुस्तै छु म।
हजुर हजुर।
ल बस्नु, आउनु।
आइ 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 आहा कस्तो ए बा बस्नु बस्नुहोस्।
बस बाबु बस।
अब यो हाम्रै घर हो बाबु, लाउरे बाबु घर हाम्रो जस्तै हो। अनि हजुर
अनि कहिल्यै नआउने मान्छे बाबु छोरा टुक्लुक्क आइपुगेछ आज, कति कामले आउनुभयो?
ओ के भन्नु लाउरे बाबु है, हुन त अब केही न केही काम नलिकन त आउँदैन भन्ने अब लाउरे बाबुलाई पनि थाहा छ नि है लाउरे बाबु।
हो त,
ए अब यो बाबु होली आयो होली आयो भन्छ।
होली आयो अरे कहिले?
हजुर अब होली त भोलिको भोलि होइन बाबु?
हो बा,
अब यसो गाउँठाउँमा बसेपछि चाडपर्व होली भन्ने पनि त हाम्रो ठुलो महान चाड होइन र भने। अनि यसो एउटा सानोतिनो पठ्याङ्ग्री ल्याएर यसो छप्प पारेर यसो बाँडचुँड गरेर खाने कि भनेर सल्लाह गर्न आएको लाउरे बाबु म त है बा।
हजुर बा, हो नि
ल
पठ्याङ्ग्री नै खाउँ गोले बा, सो बोका चाहिँ खान पाए हुन्थ्यो।
होइन ए लाउरे बाबु कस्तो कुरा गर्नुभयो भने तपाईँले? अब बोकाको मासु गुलियो, अब पठ्याङ्ग्रीको मासु अमिलो हुन्छ र भने। अब झन् तपाईँको पठ्याङ्ग्रीको मासु एकदम तेजिलो पोसिलो हुन्छ। अब ऊ होइन त बाबु, तँलाई थाहा छ नि होइन?
हो नि लौरे बा, पठेङ्ग्रीको मासु चाहिँ मिठो हुन्छ नि त।
ओहो त्यही पठ्याङ्ग्री नै खाउँ न अब, अलिक दुई चार पैसा सस्तो पनि हुन्छ। त्यहाँ लङ्गडी कहाँ अब पालेर बच्चा जन्माएर गर्ने भनेर मैले दुईवटा पठ्याङ्ग्री भनेको छु, एउटा काटौँ एउटा पालौँ हुन्न, पैसा पनि आउने खान पनि पाउने।
हुन्छ
पाउने
यो पर्सि पर्सि भने भोलिको भोलि होइन त, भोलि रहेछ।
हो।
त्यो बेला काटेर खाउँ न, यसो मासु नखाने धेरै दिन भयो लाउरे बाबु, त्यही सल्लाह गरौँ भनेर आएको।
भइगयो नि। अब बाउ छोराले नै पठ्याङ्ग्री मिठो हुन्छ अब भनिसकेपछि त पठ्याङ्ग्री खाउँ न त। अब मेरो नि यहाँ फेरि घरमा भान्जी आएर बसेको छ कि सहरबाट।
भान्जी?
हो त,
अच्छा के कुरो गरेर लाउरे बाबु यो अनि के दिदीको बिहा चाहिँ कहिले गरे नि?
उहिले भयो नि भान्जी यत्रो बडा भइसकेको रहेछ। अब मलाई के थाहा, सोझो मान्छे है, ठिकै छ जे हुनु भइगयो है। तर पठाएर मासु चाहिँ खुवाउने हो भान्जीलाई।
हो त?
अँ
हो त्यसो भए कहिले काट्ने त?
त्यो भोलिकै दिनमा काटौँ न
भोलि भनेपछि भोलि भोलिको भोलि दुई दिन पछाडि हुन्छ। ल ल त्यसो गर।
है। जम्मै यति कुरा लिएर आउनुभयो, यति काम लिएर आउनुभयो तपाईँहरू?
औ ल बाबु है त्यसो गरौँ त।
हुन्छ।
ए लाउरे बाबु ओ म यति भन्न आएको, अनि कति कति किलो खाने त?
हजुर
7 किलो जम्मा त्यो 20-21 किलोको छ त्यो, कति किलो खाने त?
हजुर। किलो चाहिँ होइन गोले बा, मलाई ठ्याक्कै दुई भाग चाहिँ राखिदिनु।
हजुर दुई भाग। ल ल त है लाउरे बाबु ल।
ल ल ल ल।
अनि पैसा अहिले के त पछि दिउँला पछि।
तेरिका गाउँघरमा कहिले नगद पैसा तिर्ने खान्छ र कसैले? दिइहाल्छु नि म।
हुन्छ हुन्छ दिनु त दिनुपर्छ। ल यो बाबु ल है त लाउरे बाबु ल ल हिँड बाबु।
हस् हस्। हिँड्नुहोस्।
खाने हो, दुई भाग चाहिँ गजबले खाने, जे पर्ला पर्ला।
मा चिथर्नी अब मैले घिसार्ने हो। बाघले चलायो नि त्यसले, बाघले के गर्छ भने त्यसलाई के थाहा छ नि। झन्डै लडेको यार, कस्तो भयो यो। ए बाउ, ए आमा, म मर्न लागेँ है, मलाई पानी ल्याऊ।
अबुई मऱ्यो क्या हो, छुनु हुँदैन।
गीत सुन्नु पर्छ कि पर्दैन?
हेत्तेरिका, आमा र मामाले त ग्यासमा खाना नपकाएर दाउरामा पो पकाउने रहेछ।
ए बाबु
हजुर
होइन त्यो ठुली होइन
हो त,
किन त्यस्तो हतारेर दौडाएर छ बाबु?
खोइ के भयो?
हिँड्ने यता
जाउँ फोटो बाटो जाउँ
हिँड्नु अल्छी जाउँ। ए ठुली प प प प त किन यसरी हो हतारेर दौडेकी ठुली?
ऊ त्यो माथि त्यो कटोरको भिरको फेदमा त्यो आँख्लेको छोरा त्यो के भन्छ धुर्बे रगतै रगत भएर लडिरहेछ। त्यही भएर म कुद्दै आएको डटेर डराएर।
त्यो आँख्लेको छोरो त्यो जड्या धुर्बे याङ्ला चुङ्ला भन्ने, एहे त्यो ठुलो भिरबाट लडेछ।
अँ हो हो, अँ त्यो फेदमा छ, लड्नु चाहिँ कहाँबाट लड्यो, फेदमा रगतै रगत छ। म डराएर एक्लै थियो, म भागेर आएको डटेर।
लौ मार्यो, मऱ्यो क्या त। त्यसो भए त त्यत्रो भिडबाट लडेपछि
म हेरेन, डराएर म भागेर आएको।
के अन्त बाबु थेप्ले
जाउँ नि त बा। अब
एकचोटि जाउँ त हिँड ठुली, कहाँ छ?
जाउँ जाउँ हेरौँ जाउँ, उयो फेदमै छ क्या, फेदमै।
कहाँनिर छ? ल हिँड हिँड, ल ल हिँड, कहाँनिर रहेछ? यहीँ हेरौँ खोजौँ हिँड। यो त छैन।
अघि त्यही भएर भने मर्या मान्छेलाई नछुनु नछुनु भनेर।
गोप्ले बा जाउँ, अब दुर्गेको बाउलाई पनि खबर गर्नु पर्यो, अनि गाउँ समाजलाई पनि खबर गर्नु पर्यो, अनि त्यो लौरे बालाई पनि बोलाउनु पर्यो। त्यहाँबाट के गर्नुपर्ने गरौँला नि त, हुँदैन?
अब बोलाउन त परिहाल्यो नि नानी। अब कसैले लडाइदिए पो हो कि अब आफै लड्यो हो कि जाँड खाएर हिँड्थ्यो। अब हामीले त के गर्नु र नानी? लो जाउँ त, जाउँ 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 जाउँ। आइज बाबु, आइज ठुली, आइज आइज। होइन लाउरे बाबु, गाउँमा यत्रो दुर्घटना भएको छ, तपाईँहरूलाई केही थाहा छैन?
होइन के भएको छ र गाउँमा?
उहाँ कौडलको भिरबाट त्यो आँख्लेको छोरो लडेर उहाँ सिद्धिसकेछ।
लौ न, बिहानदेखि कान टुई टुई कराइरहेको थियो मेरो, यही सुन्नु पर्ने रहेछ होइन त? ल अब के गर्ने भन्नुहोस् तपाईँ नै।
खै के गर्ने होला लौरे बाबु? त्यसको त्यो आँख्लेको घरमा कहाँ, आँख्ले पनि कहाँ हो कहाँ हो अत्तो पत्तो छैन। अब हामीले के गर्ने लाउरे बाबु? अब यो ठुलीले नदेखेको भए त्यो त्यहीँ कुहिने रहेछ। हामीलाई भोलि पुलिस प्रशासनले गाउँै सलल त्यो धुर्वेलाई लडाएर मार्यो भनेर लान्छ बाबु। के गर्ने उपाय लाउनु पर्यो लाउरे बाबु, म त सक्दिनँ, जान्दिनँ।
अब यसो गरौँ, अब जे हुनु भइगयो, जाउँ, कहाँ रहेछ के रहेछ हेरौँ होइन, त्यसको उपाय त निक्लिहाल्छ नि कसै भए।
हजुर ल लाउरे बाबु, मलाई त डर लागिरहेछ। ल हिँड हिँड्छ।
ल ल ल ल जाउँ दिदी जाउँ। बिस्तारै बिस्तारै बिस्तारै।
अब के अब भन्नु न ए लाउरे बाबु, अब के गर्ने होला?
अब यसलाई केही नगर्ने, यसको बाउलाई बोलाएर ल्याउँ, त्यस पछाडि जे गर्नुपर्ने गरौँला, कि कसो
हो नि।
त्यसै गर्ने हो,
गएको हो, यसको बाउ छैन भने बेपत्ता छ, के गर्ने त? ल जाउँ अध्यक्ष कहाँ जाउँ, अध्यक्षलाई पनि भनौँ।
सबैजना चाहिँ नजाउँ, एक दुईजना यहाँ कुरेर पनि बस्नु पऱ्यो नि फेरि।
म त बस्नु सक्दिनँ लाउरे बाबु, मलाई त डर लाग्छ, तपाईँ बस्ने त।
ठिक छ, म यहाँ कुरेर बस्छु, तपाईँहरू गएर उसको बाउलाई बोलाएर ल्याउनु।
ल अघि उसको बाउ छ, त्यो अध्यक्षलाई फोन लगा त बाबु, अध्यक्षलाई फोन गर। ल ल ल, हामी तपाईँ बसिरहनु है त, ठुली पनि बसिरहने हो।
ल हामी यहीँ बस्छौँ। धेरै जाँटासी खाइसके पछाडिमा बिगालमा मान्छेको ज्यान जान्छ भन्थ्यो, हो रहेछ। के गर्नु अब, बस्नुहोस्।
कुरेर बस्ने त होला नि हामी, होइन?
अँ अब उहाँको सम्बन्धित मान्छे नआएसम्म त हामीले कुर्नु पऱ्यो नि यहाँ।
के हो नि,
ओहो ल बर्बाद भइगयो नि, ढोकामा ताल पो लाएर छ। ए बाबु थेप्ले, त्यो आँख्लेको फोन नम्बर तँलाई थाहा छ?
हजुर।
लगा लगा बाबु लगा। कहाँ गयो होला त अब?
ए नम्बर त रहन्छ त बा।
ल मारे। ए ठुली, अब के गर्ने होला त ठुली?
के गर्ने के गर्ने?
ल हिँड्दै।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा